आदरणीय दर्शकबिन, यति बेला हामी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा छौँ। इटहरी उपमहानगरपालिकामा 20वटा वडा रहेको छ। यी 20वटा वडामा अहिले विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू घर घर गएर घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। त्यसैगरी इटहरी उपमहानगरपालिकाका प्रमुख पदका उम्मेद्वार गठबन्धनबाट चाहिँ हामी हेमकर्ण पौडेलसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँले घर दैलो कार्यक्रमलाई तीव्रता दिइरहनु भएको छ। यो तीव्रता दिने क्रममा चाहिँ तपाईँले जनताहरूको समक्ष अर्थात् इटहरीलाई समृद्धि बनाउने भन्ने नारामा के कस्ता एजेन्डाहरू लिएर मतदाताका घर घर गइरहनु भएको छ?
यो अब इटहरीको एउटा साझा समस्या छ। वर्षौँदेखि हामी सामान्य आधारभूत कुराहरू पनि प्राप्त गर्न सकिरहेका छैनौँ। बाढीको समस्या सबभन्दा प्रमुख छ यहाँको। सडक पूर्वाधार विकास सबै थपिएका चाहिँ साबिक गाउँ विकासमा पुर्याउन सकिएको छैन। भौतिक विकास निर्माणको स्वास्थ्य अत्यन्तै कमजोर छ। अस्पतालको मुद्दा छ हामीसँग। त्योभन्दा बाहेक सामाजिक मुद्दाहरूलाई हामीले बढी जोड दिएका छौँ। महिलाका मुद्दा छन्, बालबालिकाको मुद्दा छन्, वृद्ध ज्येष्ठ नागरिकका मुद्दा छन्, अपाङ्गता भएका मानिसका मुद्दा छन्, सडक बालबालिकाको मुद्दा छ। यहाँभित्र बस्ने आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग, जो गरिबीका रेखामुनि रहेका जनताहरू, किसानका मुद्दाहरू भए, जो चाहिँ निरन्तर उपेक्षित हुनुभएको छ, सेवा सुविधाबाट वञ्चित हुनुभएको छ, केही मुठीभरका मानिसले मात्रै सरकार सञ्चालन गर्दा सुविधा लिएका छन्, ती सबै नागरिकको समस्यालाई केन्द्रमा राखेर यो गठबन्धनको सरकार निर्वाचित भइसके पछाडि सबै प्रकारको विभेद, सबै प्रकारको असमानता, सबै प्रकारको अन्यायको अन्त्य भएको घोषणासहित हामीहरू चाहिँ आज घर दैलोमा जनताहरूलाई चाहिँ आश्वस्त पार्दै हिँडेको छ। निकै उत्साहपूर्वक उपस्थिति पनि छ। जनताहरूले चाहिँ गठबन्धन जिताउने, गठबन्धन जितिसक्यो, गठबन्धनले जित्छ, जिताउनुपर्छ, गठबन्धनका माध्यम मात्रबाट मात्रै इटहरीको समृद्धि र परिवर्तन, इटहरीले नयाँपन दिनुपर्छ भन्ने खालको घर दैलोमा पनि चाहिँ मतहरू व्यक्त गर्नुभएको छ। खुसीका साथ सहभागी हुनुभएको छ।
उपमहानगरपालिकाको यो 10 नम्बर वडा बढी बाढीले प्रभावित हुन्छ। यसका लागि तटबन्धन अर्थात् के कस्तो आधारहरू लिएर हिँडिरहनु भएको छ?
अब सबैभन्दा ठुलो प्रमुख समस्या बाढी छ। त्यो हामीले जबसम्म यसको दीर्घकालीन समस्याको समाधान निकाल्न सक्दैनौँ, सेरा खोला जबसम्म स्थायी रूपमा तटबन्धन गरेर त्यहाँको पानीलाई च्यानलिङ गर्ने, डाइभर्ट गरेर बुढी खोलामा मानव बस्तीभन्दा माथि गएर डाइभर्ट गर्न सक्दैनौँ। यो अस्थायी समस्याका समाधानहरू, स्थायी समस्याको समाधान त्यो हो। अल्पकालीन रूपमा योजनाको बनाउने गर्ने भन्ने कुरा फरक कुरा। यो हाम्रो सरकार निर्वाचित भयो भने यसै वर्ष इटहरीका नागरिकले इटहरीमा तपाईँहरूको यत्रो लोकप्रिय टेलिभिजनमा बोल्दैछु, पहिलो बजेटमै यो यही निर्वाचित सरकारले बजेट निर्माण गर्ने पहिलो बजेटमै इटहरीको बाढी नियन्त्रणको कुरामा हामीले प्रभावकारी कदम चालेर योजना समावेश गरेर जनतालाई राहतको अनुभूति गराउनेतर्फ जान्छौँ। ठिक छ, अलिक समय बाटो नबनाउँदा हुन्छ, तर इटहरीको प्रमुख समस्याको रूपमा रहेको नदी नियन्त्रण, यो बाढीको समस्या नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्छ। हामी यसलाई प्रमुख मुद्दा बनाएर लिएर गएका छौँ।
हामी इटहरी उपमहानगरपालिकाका राष्ट्रिय प्रजातान्त्रिक पार्टीका प्रमुख पदका उम्मेद्वार आकाश सुवाससँग कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
इटहरी उपमहानगरपालिकामा राष्ट्रिय प्रजातान्त्रिक पार्टीबाट प्रमुख पदको उम्मेद्वार हुनुहुन्छ। प्रमुख पदको उम्मेद्वार हुँदै गर्दा तपाईँले घर दैलो कार्यक्रमलाई तीव्रता दिएको हामीले देखेका छौँ। यसमा तपाईँहरू मतदाताहरूको घरमा कुन कस्ता एजेन्डाहरू लिएर कस्ता प्रतिबद्धताहरू दिँदै जनता समक्ष चाहिँ विश्वास दिलाउँदै हुनुहुन्छ, थोरै बताइदिनुहोस्।
हाम्रो प्रमुख एजेन्डा भनेको नै भ्रष्टाचार मुक्त नगर हो र दोस्रो हाम्रो शिक्षा, स्वास्थ्य र रोजगारीलाई नै हामीले प्रमुख एजेन्डा बनाएका छौँ। र त्यसको अलावा अब इटहरीको समस्याहरू जस्तै तपाईँको अब बाढीहरूको जुन प्रमुख समस्या त्यो नै छ, त्यो पनि प्रमुख समस्यामा गनिन्छ। त्यसलाई पनि कसरी उयो गर्ने, व्यवस्थित गर्ने, विज्ञहरूसँग छलफल गर्ने। अब यदि मैले जितेको गएको खण्डमा विज्ञहरूसँग परामर्श गरेर यसको निराकरण गर्ने एउटा योजना पनि हाम्रो प्रमुख योजना छ। त्यसै गरी अब रोजगारको कृषिको कुराहरू छ। कृषिलाई कसरी आधुनिकीकरण गर्ने, कृषकलाई कसरी उत्थान गर्ने र जस्तै अब शिक्षाको कुरा छ। अब 12 कक्षासम्म निःशुल्क शिक्षा गर्ने भनेर हाम्रो घोषणै छ। जुन शिक्षाबाट वञ्चित निमुखा जनताहरू, गरिब जनताहरू जुन शिक्षाबाट वञ्चित भइरहेको अवस्थामा 12 कक्षासम्म निःशुल्क पढाउने हाम्रो योजना छ। र देशमा अहिले बेरोजगारको ठुलो समस्या छ। दिनमा हजारौँ सयौँ युवाहरू विदेश पलायन भएको अवस्थामा स्थानीय स्तरमा नै यहाँ नै युवाहरूलाई रोजगारमूलक तालिमहरू दिने, स्वरोजगार बनाउने, रोजगारको अवसरहरू प्रदान गर्ने हाम्रो प्रमुख योजनाहरू छ। र अर्को कुरा, हामी जब जनतामाझ हामी घर दैलोमा भोट माग्दै जाँदाखेरि अधिकांश मान्छेहरू चाहिँ, अधिकांश जनताहरू चाहिँ राजनीतिक दलहरूबाट वितृष्णा जागेको अवस्था छ। जनताहरूले जुन हामी भोट माग्नु जाँदाखेरि नगरमा जुन अरू समस्याहरू पनि देखाएका छन्, नगरमा भएको जस्तै के अरे यो हाम्रो पारदर्शी छैन, यहाँ विकासको नाममा देखावटी विकास मात्रै हुन्छ, सडक बन्छ एक महिनामा भत्किन्छ, 2 महिनामा भत्किन्छ, स्ट्रिट ल्याम्पहरू पनि स्ट्रिट ल्याम्पहरू लागेको ठाउँमा पनि राम्रो छैन भन्ने धेरैबाट गुनासो पनि आएको छ। र प्रमुख जनताबाट चाहिँ यो सरकार अहिले नेताहरूबाट विश्वास हटेको अवस्था छ अहिले।
त्यसै गरी हामी इटहरी उपमहानगरपालिकाका नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार एम सुब्बासँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै तपाईँ इटहरी उपमहानगरपालिकाको प्रमुख पदको उम्मेद्वार नेकपा एमालेबाट हुनुहुन्छ। यतिखेर चाहिँ तपाईँहरू घर दैलो कार्यक्रममा मतदाताहरूका घर घरमा तपाईँहरूले के कस्ता एजेन्डाहरू बोकेर मतदाताहरूको, सर्वसाधारण मतदाताहरूको घरमा गइरहनु भएको छ?
मतदाता नगरवासी वार्डवासीहरूमा हामी घर दैलो कार्यक्रममा गएको आज 10-12 दिन भइसक्यो। निरन्तर हामी गइराखेका छौँ। हामीले पहिलो कुरो त एमाले प्रतिको नगरवासीहरूको वार्डवासीको झुकाव, उहाँप्रतिको उहाँहरूले हामीप्रतिको श्रद्धा माया अति धेरै पाएका छौँ। मान्छेहरू यति धेरै उहाँहरू उत्साहित भएर पार्टीसँग भलाकुसारी गर्ने कुराहरू राख्ने कामहरू गरिरहनु भएको छ। हामी धेरै उत्साहित छौँ र उहाँहरूसँग हामी जहाँ जान्छौँ त्यो वार्डको मूल प्राथमिककरण गरेर त्यहाँका विकास निर्माणको सवालहरूमा त्यहाँ उहाँहरूसँग छलफल गर्छौँ। त्यही कुराहरू हामी त्यहीँ घोषणा गर्छौँ कि तपाईँहरूले हामीले विजय गराउनु भने यो काम हामी गर्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्छौँ। जस्तो अहिले यहीँ पनि मैले यो कोणसभाले सम्पर्क गर्दा यो हामी उभिराखेको बाटो बुढी खोलाको त्यो पुल छेउको चाहिँ त्यो बाटो पिचसँग जोडिन्छ। यो बाटो हामी जसरी पनि कालो पत्र बनाउँछौँ भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। हो त्यस्तै उहाँहरूको आवश्यकता अनुसार, उहाँको माग अनुसार कहीँ मठ मन्दिरको कुरा गर्नुहुन्छ, कहीँ कलभर्टको कुरा गर्नुहुन्छ, कहीँ बाटोकै धेरै अधिकांश बाटोकै कुराहरू गर्नुहुन्छ। त्यो कुरोहरू टिप्दै उहाँहरूलाई चाहिँ त्यो हामी पुरा गरिदिन्छौँ, तपाईँको माग पुरा गरिदिन्छौँ भन्ने हिसाबको प्रतिबद्धता जाहेर गर्दै हामी हिँडिरहेका छौँ र उहाँलाई खुसी बनाएर उहाँहरूको श्रद्धा माया पाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अब संस्था जानु पर्दाखेरि पार्टीको घोषणापत्र छ, त्यो घोषणापत्रमा एउटा पाटो 5 वर्ष कार्यकालको समीक्षा भएको छ, अर्को पाटो केही महत्त्वाकांक्षी कार्ययोजनाहरूसहित कामहरू सुरु भएका छन्, ती कामहरूले पुरा गर्ने प्रतिबद्धता र केही नयाँ कुराहरू इटहरीको अब आउँदा हाम्रो कार्यकालमा हामीले यति विजय हासिल गऱ्यौँ भने केही अधुरा भएको कामहरूको चाहिँ पूर्णता दिँदै केही नयाँ कुराहरू हामी नगरको सर्वाङ्गीण विकासको लागि, नगरलाई समृद्ध बनाउनको लागि, नगरलाई एउटा अब्बल दर्जाको रूपमा सहरको रूपमा विकास गर्नको लागि हामीले योजनाहरू बनाएका छौँ। जस्तो
त्यसै गरी जस्तै इटहरी उपमहानगरपालिकामा चाहिँ बढी जसो चाहिँ यो 10 नम्बर वडा चाहिँ बाढीले प्रभावित हुने गरेको छ। बाढी भेलहरूले चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि चाहिँ अत्यन्तै यसमा दुर्दराज अवस्थामा यो 10 नम्बर वडा रहेको छ। यसलाई तटबन्धन अर्थात् के कस्ता खालका प्रतिबद्धताहरू चाहिँ मतदाताहरूमा बाँडिरहनु भएको छ?
अहिले इटहरीमा अधिकांश हामीलाई इन्टरभ्यू लिँदाखेरि अथवा सोधनी हुँदाखेरि र जनतासँग नगरवासीहरूसँग पनि जाँदाखेरि यिनै कुराहरू उठ्ने गर्छन् कि इटहरीको बाढी, ढल र चाहिँ कटान, यी तिनवटा कुराहरूको सवालमा सोधनी चाहिँ त्यो जिज्ञासा राख्ने कुरो त्यसमाथि वार्डवासी नगरवासीहरूको कुरा उठान हुने गरेको पाइन्छ। हामीले हाम्रो सरकार रहेको कारणले हामीले यो कुरा बुझेका छौँ कि यो तिनवटा कुराहरू अहिले हाम्रो पार्टीको घोषणापत्रमा एकदमै एक नम्बरमा प्राथमिकतामा पर्छ। हामी सम्भवतः हामीले यति विजय हासिल गरेर हाम्रो पहिलो बोर्डको बैठकले पहिलो बैठकमा नै यो कुरालाई प्रारम्भ गर्ने हिसाबको हामी निर्णय गर्छौँ भन्ने हिसाबले म यहाँ नगरवासीमा तपाईँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु कि यो ट्याङ्ग्रा खोलाको डाइभर्सनको विषय र विषय चाहिँ वर्ल्ड ब्याङ्कको अनुदानमा यही अहिलेकै सरकारले जो द्वारिकालाल चौधरी कमरेडले नेतृत्व गर्नुभएको सरकारले नै 100 अरबको प्रोजेक्ट प्रारम्भिक चरणको प्रोजेक्ट सम्झौता गर्नुभएको छ। त्यसलाई हामी फेरि फलो गर्छौँ र त्यसमा थप ढल निकासका कुराहरू, थप नदी कटानका कुराहरू समेत प्लस गरेर हामी यो कुरालाई समाधान गर्ने पक्षमा छौँ। अब यो चाहिँ स्थानीय सरकार, स्थानीय स्रोत साधनको सरकारले पैसाले भ्याउँदैन। हामी यो प्रदेश र सङ्घसँगमै आश्रित हुनुपर्ने हुन्छ। अर्थात् अरू कुनै वित्तीय चाहिँ बास्केट फन्डबाट चाहिँ यो उपलब्ध गराइयो भने मात्रै यो कुरो सम्भव हुन्छ। ठुलो पैसाको माग भएको हुनाले त्यो हामी त्यो गर्ने पक्षमा छौँ। यावत अरू अब जस्तो क्रिकेट खेल मैदान एउटा सुविधायुक्त खेल मैदानको कुरा गरेका छौँ, त्यो हामी गर्छौँ होइन। त्यसरी नै अब हस्पिटलका कुराहरू भए, त्यसरी नै खुल्ला व्यायाम, युवाहरूले व्यायाम गर्नेदेखि लिएर एउटा पार्क सहितको चाहिँ जोडेका कुराहरू छन् होइन। अब यो रङ्गशालाको के अरे यो एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ मापदण्ड झन्डै पुग्ने हिसाबको एउटा चाहिँ सभाहलको आवश्यकता, त्यो सभाहल गर्नलाई निर्माण गर्ने पक्षमा छौँ। चिस्यान किसानको चाहिँ चिस्यानको चाहिँ आयोजना सुरुवात गर्नुभएको छ, त्यो पुरा गर्नेछौँ। जनजाति महासङ्घ सङ्ग्रहालय सुरुवात गर्नुभएको छ, त्यसलाई पुरा गर्छौँ। त्यस्तै अब प्रशासनिक भवनको कुरा छ, विभिन्न हस्पिटल यो वार्डहरूको चाहिँ प्राथमिक स्वास्थ्य हस्पिटलका कुराहरू छन्, ती पुरा गर्नेछौँ। र हाम्रो अहिले यो इटहरीको सबैभन्दा उपलब्धिमूलक काम भनेको सहर जति विकास हुन्छ त्यति नै फोहोर मैलाको व्यवस्थापनको पीडा हुन्छ। अहिले फोहोर व्यवस्थापनको पिरियडबाट त्यसबाट चाहिँ अगाडि चाहिँ त्यसको प्रोसेस बढाएको छ, त्यो चाहिँ प्रशोधन भनेको छ। त्यो प्रशोधन चाहिँ फोहोर कलेक्सन गरेर त्यसबाट चाहिँ ग्यास र मल निकाल्ने कुरामा प्रक्रिया अगाडि बढेको छ। यो मल, यो फोहोरहरू चाहिँ इटहरी नगरीकोलाई मात्रै त्यो व्यवस्थापनमा नपुग्ने अपुग हुँदो रहेछ। अब छिमेकी गाविसहरू, छिमेकी गाउँपालिकाहरूसँग सम्झौता गरेर त्यो फोहोर ल्याउनु पर्ने सम्मको अवस्थाको अध्ययन भएको छ, काम सुरु भएको छ। यसरी नै अब एउटा इनर रिङ रोड, अब रिङ रोड चारैवटा साबिक गाविसलाई छुने गरी एउटा रिङ रोडको अवधारणा हामीले अगाडि सारेका छौँ। यसरी एउटा इटहरीलाई नेपालीमा अब इटहरी थारू शब्दबाट छ, इङ्ग्लिसको ई टहरी भन्ने हिसाबको हामीले एउटा नारा पनि दिएका छौँ। त्यो भनेको यो अहिले इन्टरनेटको युग हो होइन। स्मार्ट सहरको रूपमा विकास गर्नको लागि उसले घरैबाट धेरै कुराहरू जानकारी पाओस् इन्टरनेट मार्फत, सबवे मार्फत होइन। त्यो हिसाबको एउटा जनतालाई सूचित गर्ने, अधिकारहरू वञ्चित नहुने गरी धेरै कुराहरू उसले घरैबाट चाहिँ बिल पेमेन्ट के अरे पेमेन्ट गर्ने हिसाबको कुराहरू यसरी अलिकति यो अहिलेको युग अनुकूल समृद्ध नगरीका नागरिकहरूलाई त्यो सुलभ हिसाबको सुविधा दिने कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार चाहिँ अब कम भ्रष्टाचार हुन नदिने र भ्रष्टाचार नगर्ने प्रतिबद्धताहरू, यी अब धेरै कुराहरू छन्। स्वास्थ्य, शिक्षा, रोजगार र नितान्त तल्लो वर्ग समुदायको सेवाका कुराहरू छन्, सामाजिक सुरक्षा भत्ताका कुराहरू छन्। यी सबै कुराहरू हिजोभन्दा अझ पृथक हिसाबले हामी अगाडि त्यसलाई बढाउने पक्षमा छौँ कि एउटा योजना ब्याङ्क भनेका छौँ, जसमा अब योजना नितान्त जनतासँग उहाँको चाहना अनुसारको योजनाहरूको कलेक्सन गर्छौँ, जसलाई हामी भोट त्यो ब्याङ्क भन्छौँ। र यो सिङ्गो नगरीको सहरमा जस्तो इटहरी अहिले अब व्यापारिक हिसाबले एउटा चोक र एउटा व्यापारिक सहरको रूपमा विकास भएको छ। नेपालको अब लगभग लगभग दोस्रो, तेस्रो, चौथो सहरमा यो विकास भएको छ। त्यति द्रुत गतिले यो घरहरू बन्द अवस्था छ। धरानमा 800, विराटनगरमा चाहिँ 1200-1300 हुन्छ भने यहाँ 2200देखि 2500 घरहरू एक वर्षमा हुन्छन्। भनेपछि यसले के देखाउँछ भने यसलाई त्यही रफ्तारमा घर बन्ने अवस्थामा जान्छ भने त्यही हिसाबले चाहिँ यसको बाँकी आवश्यकताहरू के के हुन्छन् त्यो कुरोमा स्थानीय सरकारले ध्यान दिएन भने अस्तव्यस्त सहर हुन्छ। त्यो अस्तव्यस्त सहर हामी बनाउन दिने पक्षमा छैनौँ। मैले यी टहरी भनिहालेँ, त्यो हिसाबले हामी अगाडि बढ्ने, हाम्रो सरकार रह्यो भने हामी त्यो खालको हिसाबले अगाडि बढ्ने हाम्रो योजना रहेको म सम्पूर्ण नगरवासीहरूमा जानकारी गराउन चाहन्छु।
अहिले हालको समयमा चाहिँ मतदाता शिक्षा नभएको कारणले मतदान धेरै बद्दर हुने, मत धेरै बद्दर हुने भन्ने आशंका गरिएको छ। यो मतदान शिक्षालाई चाहिँ तपाईँहरूले कुन रूपमा प्रचार गरिरहनु भएको छ?
मतदानको त स्टेजमा हामी पुगेकै छैनौँ, छापिया छ नमुना मतदान। हामी अब संस्थागत चाहिँ प्रशिक्षण दिइन्छ, अब वार्ड वार्डका चाहिँ टोल टोलका जाने कमरेडहरूको उपस्थितिमा प्रशिक्षण दिइन्छ। कानुनविद साथीहरू एउटा हाम्रो चाहिँ चुनावसँग सम्बन्धित कानुनी एउटा उपसमिति नै छ, त्यहाँ 6-7 जना वकिल साथीहरू हुनुहुन्छ, उहाँले प्रशिक्षण दिनुहुन्छ।
त्यसरी हाम्रो साथीहरू फेरि यसरी नै घर घरमा गएर जनतासँग त्यो नमुना पत्र लगेर स्वस्तिक हानेर सिकाउने काम हामी गर्ने पक्षमा छौँ। त्यो हाम्रो योजना छ।